साथीहरू, त्यो तपाईँहरू कस्तो हुनुहुन्छ? हामी आरामै छौँ होइन। आज चाहिँ हाम्रो पोखरासम्मको यात्रा छ, हेर्न सक्नुहुन्छ। म र हाम्रो लुका दाई हुनुहुन्छ हामी साथमा, र हामीसँग हेलुबाट पनि दुईजना हुनुहुन्छ सायद। केमा त्यसमा छ। सो हाम्रो चाहिँ आज पोखरासम्मको यात्रा छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ वालिङबाट पोखराको यात्रा हामीले सुरु गरिसकेका छौँ र सो तपाईँहरू हामीसँगै रहनु होला। आज चाहिँ हामी तपाईँहरूलाई पोखराको ठाउँहरू र केही दृश्यहरू सुन्दर हामी तपाईँहरूलाई देखाउनेछौँ। सो तपाईँहरूले वालिङ देखिसक्नु भएको छ, देख्नु भएको छैन भने अरू भिडियो गएर हेर्न सक्नुहुन्छ। सो अरू ठाउँ चाहिँ हामी फेरि देखाउनेछौँ। अहिले वालिङको लागि चाहिँ हामी बन्द गर्नेछौँ, हामी तपाईँहरूलाई अरू नयाँ ठाउँहरू देखाउनेछौँ। So bye. हामीहरू चाहिँ थोरै यो बाइकको ग्लास चाहिँ हामी टाइट गर्ने क्रममा हामी यो ग्यारेजमा छौँ। हाम्रो सुशान्त भाइ छैनन् जस्तो लाग्यो, सुशान्त भाइ नरहेछन्। सो हामीसँगै रहनु होला, हामी चाहिँ यो ग्यारेजमा छौँ। सो हाम्रो चाहिँ ऐना टाइट हुँदैछ, हेर्न सक्नुहुन्छ। सो हाम्रो चाहिँ ऐना टाइट भइसकेको छ, अब चाहिँ हामी फेरि जानेछौँ। सो तपाईँहरूले फेरि पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ वालिङको सुन्दर ठाउँ हो, त्यो हामीले देखाइरहेका हुन्छौँ। सो अब चाहिँ हामी पेट्रोल हाल्ने क्रममा हामी वालिङको पेट्रोल पम्पमा चाहिँ पेट्रोल हाल्नेछौँ। त्यसपछि हामी पुनः फेरि हाम्रो सवारी सुरु गर्नेछौँ। हाम्रो पेट्रोल पम्प चाहिँ नजिकै छ, वालिङमा आउनुभयो भने तपाईँहरू ठ्याक्क वालिङको मेन सिटीको ठ्याक्क यहीँ छ, माथि यो कार्यालय जाने रोड थियो, ठ्याक्क आएर पेट्रोल हालेर तपाईँहरू जान सक्नुहुन्छ भनेको त म गलत रहेछु क्या। दाइले मलाई प्र्याङ्क गर्नुभयो है। हामी चाहिँ माथि जाँदैछौँ कार्यालय। यो चाहिँ हेर्न सक्नुहुन्छ वालिङको यो कार्यालय होइन दाइ, वालिङको कार्यालय आउने रोड हो। हेर्न सक्नुहुन्छ उहाँ माथि कार्यालय छ, यता पनि छ राम्रो सुन्दर। यो चाहिँ हाम्रो वालिङ नगरपालिका हो। यहाँ चाहिँ हाम्रो खगेन्द्र दाई बस्नुहुन्छ माथिल्लो बिल्डिङमा। सो हामी चाहिँ अब माथि जानेछौँ। सो हाम्रो यात्रा अब फेरि सुरु हुन्छ। अब चाहिँ हामी पेट्रोल हाल्ने क्रममा छौँ। अब चाहिँ हामी टक्क पेट्रोल हालेर चाहिँ हामी पोखरासम्मको यात्रा सुरु गर्छौँ।
500को
500को पेट्रोल।
500। दसैँ छुट्टी भएन दाइ, कहिले हो? भोलिपल्ट भन्ने दिन हो क्या? यो त पैसा हो खै, भिडियो भएको छैन।
सो हामीले चाहिँ फाइनली 500 रुपियाँको तेल हालिसकेका छौँ। अब चाहिँ हामी पेट्रोल हालिसकेपछि फेरि छुट्टै उस हुन्छ अरे कि होइन दाइ? अब भन्नु न, जोस आउँछ अरे कि। सो अब दाइले जोसै जोसमा कहाँ पुऱ्याउने थाहा छैन। के को भिड हो र आज यहाँ?
यहाँ उनको ब्याङ्कमा पनि पैसा निकाल्ने होला।
भत्ता निकाल्ने हो क्या त्यस्तै लाग्यो मलाई। यहाँ चाहिँ जाम ल।
जाऊ,
सो अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। तपाईँहरूलाई म फेरि बिचबिचमा मेन मेन क्लिपहरू देखाउने नै छु।
यस्तै जाने रे मेरो त।
ओहो, विवाहमा दाइको बिहामा यस्तै गरेर जानुपर्छ, तर दाइले लान्न भन्नुभयो, अब के गर्ने? हाम्रो दाइले बिहामा लान्न एक्लै जान्छु भन्नुभयो। जे होस् हामी खुसी छौँ। र हामी चाहिँ अहिले वालिङको जङ्सनबाट यो चाहिँ हाम्रो आशिष ड्रेस हाउस सोलोमन हाई गरेको देख्दै आज के हुँदो रहेछ, विवाह रहेछ क्या? बिहेमा लान्न भन्नुभएको कि के हो र? अब त्यही भाउजूलाई स्वागत गर्ने बस्ने। अब कसरी गरेको खुसी हामी यो टु वे रोड एकदम राम्रो छ, चिलिच्याट्ट। सो बाँकी क्लिपहरू तपाईँले देखिसक्नु भएको छ। हामी फेरि बिचमा मिल्नेछौँ। अहिलेलाई चाहिँ बाई।
खिच मलाई, खिच खिच मलाई, फक्रक्कै झाल।
सो साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी बैरघारी भन्ने ठाउँमा छौँ। सो अलिकति बजार हामी कटिसक्यो र हामी बैरघारी चाहिँ अहिले हाल चाहिँ हामी बैरघारी छौँ। हेर्न सक्नुहुन्छ बैरघारीको यो सिन, यो दृश्य निकै नै सुन्दर ठाउँ। सो हाम्रो दाइले चाहिँ बिस्तारै, हामीलाई चाहिँ हतार छैन, त्यही भएर आज चाहिँ हाम्रो दाइले बिस्तारै गाइड गर्दै हुनुहुन्छ बाइक, अनि हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ हामी बैरघारीमै। सो बैरघारी चाहिँ म चाहिँ पोखरा वालिङदेखि पोखरासम्म बाइकमा चाहिँ गएको पहिलोपटक होला सायद बाइकमा यात्रा। म त अहिलेसम्म गएको छैन। सो आज निकै रमाइलो हुनेवाला छ, तपाईँहरू हामीसँगै रहनु होला। डाँडा काँडा हेर्न सक्नुहुन्छ, कस्तो राम्रो छ, हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि कहिलेकाहीँ आउनुहोस्, घुम्नुहोस् यो ठाउँहरू, यो दृश्यहरूको मजा लिनुहोस्, हेर्नुहोस्। यहाँ होला होला। अस्ति यहाँ पहिरो गएर निकै धेरै बेर गाडी जाम परेको थियो। सो फाइनली हामी चाहिँ बैरघारी कटेका छौँ। रहँदै गर्नु होला। हामी तपाईँलाई अब राङखोला हुँदै, स्याङ्जा हुँदै, भालु पहाड हुँदै तपाईँलाई हामी पोखराको यात्रासम्म देखाउनेछौँ। सो अहिलेलाई बाई। सो साथीहरू, म चाहिँ फेरि उठेर मजा लिँदैछु। मलाई चाहिँ बाइकमा उठेर हिँड्न चाहिँ एकदम मन पर्यो है। यो चाहिँ दोस्रो टाइम, एकदम रमाइलो हुँदो रहेछ, हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि कहिलेकाहीँ उठी हेर्नुहोस्, यस्तो मजा, यस्तो फिल तपाईँहरूले फेरि फेरि आनन्द लिन पाउनुहुन्न कि फेरि।
मजा छ कि। सो हामीसँग गाडी छ, अहिले खाली रहेछ। त्यो चाहिँ हेर्न सक्नुहुन्छ सुन्दर यो जङ्गलको बिचबाटको यो रास्ता, यो हरियालीको बिचमा एकदमै राम्रो हरियालीको हावा खानुपर्छ। मान्छेहरू स्वास्थ्य अलि बोलेको भएन कि। हेर्न सक्नुहुन्छ तपाईँहरूले यो ठाउँ यस्तो राम्रो छ। त्यसैले यो सुन्दर दृश्यमा हामी घुम्दैछौँ। हाम्रो दाइले राइड गर्दै हुनुहुन्छ, हेर्नुहोस् 25-26कोमा। अहिले चाहिँ हामी बिस्तारै जाने प्लान गरेका छौँ, त्यसैले दाइ बिस्तारै चलाउँदै हुनुहुन्छ। म बिस्तारै उठेर हाम्रो बस आउँदैछ, यताबाट हेर्न सक्नुहुन्छ। खाली खाली विवाह रहेछ। त्यहाँ माथिको पहाड हेर्न सक्नुहुन्छ, ठुलो ठुलो। सो अहिले म तपाईँहरूलाई अलि भालु पहाडतिर उठेर देखाउँछु। अहिले म बस्छु ल, सो बाई। सो साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ अहिले हामी हेलुमा छौँ। अहिले चाहिँ हामी यो हेलुको सानो बजार तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ हेलु हो।
सानो बजार छ नि, त्यहाँ घुम्छ होला।
हजुर
त्यहाँ त्यो सानो बजार छ नि, एकदम घुम्छ होला।
त्यो त गाउँबाट आउने होला होइन। सो हेर्न सक्नुहुन्छ हेलुको बजार चाहिँ पछाडि छ। सो फाइनली हामी चाहिँ हेलु कट्यौँ होइन, हामी चाहिँ अहिले हेलु बजार कटिसकेका छौँ र अहिले निकै धुलोको अवस्था, म बोल्न सकेको छैन धुलोले। सो हामी फेरि मिल्नेछौँ अब राङखोलामा। हेलो साथीहरू, फेरि तपाईँहरूसँग म जोडिन चाहेँ। हेर्नुहोस् अहिले हामी यात्रामै छौँ, सुन्दर देखिने ठाउँ। हामी चाहिँ अहिले हाल नजिकै राङखोलाको आसपासै छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ सुन्दर दृश्य। हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ। सो म तपाईँहरूलाई के बताउन चाहेँ भने आज चाहिँ हाम्रो मेन पोखरा जाने कारण चाहिँ हाम्रो हेलुको चर्चमा चाहिँ गिटार लिख्दै हुनुहुन्छ, अनि त्यसको लागि चाहिँ हाम्रो म्युजिसियन हाम्रो लुका दाईले त्यो गिटार हेर्दै हुनुहुन्छ। त्यसैले चाहिँ हामी पोखरासम्मको यात्रामा जोसिरहेका छौँ, चलिरहेका छौँ। त्यसैले हामीसँगै रहनु होला। आज चाहिँ हामी एउटा निकै नै राम्रो गिटार लिख्दैछौँ।
गाडी आएको
हेर्न सक्नुहुन्छ यो गाडी चाहिँ यहाँ के भएर रोकेछ, ट्रक सायद यसको टायर पङ्चर भए जस्तो छ। हेर्नुहोस् हाम्रो ट्रकको टायर पङ्चर भएछ।
बाजेर
तर्फ हाम्रो बाजे लौरो लिएर जाँदै हुनुहुन्छ।
झापको तालमा, झापको तालमा।
झ्यापको तालमा हो क्या होइन, बान बाजे हो। हेर्न सक्नुहुन्छ यो सुन्दर होटल क्याफे, कोठेघर क्याफे हो यो। सो हाल चाहिँ अहिले हामी यो सुम्रे खोला पुलमा छौँ, हेर्न सक्नुहुन्छ। 13.8 मिटर रहेछ यो पुलको लम्बाइ चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। खोला त म देख्दिनँ तर पनि ओहो, यो नेपाल र इन्डियाको झन्डा एकै ठाउँमा जोडेर के गर्न खोजेका हुन्, सायद नेपाली र इन्डियन मिक्स भएर होला। हेर्न सक्नुहुन्छ यो सुन्दर दृश्य।
खोलाको भलिबल ग्राउन्ड छ होइन। म चाहिँ एकचोटि भलिबल खेल्न आएको थिएँ राङखोलामा हुँदाखेरि मैले एकजना केटीको मैले मुखमै हानिदिएछु कि रोएन नि। म त यस्तो डराएको थिएँ है, अनि केही भनेन कि पछि त होइन, तर यस्तो मुखमा नराम्रो तरिकाले हानेछु कि मैले। कसरी लाग्यो कि त्यो दिन यस्तो नराम्रोसँग लाग्यो गजब थियो।
के हो?
यस्तो साँझमा खेल्छु भनेर गएको, सुरुमै लाएर। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ राङखोला हो। यो चाहिँ हेर्दा मात्र सानो, अलि ठुलो नै छ। यो तलदेखि लिएर उता माथिसम्म यो राङखोलाको खोलामा चाहिँ एउटा राम्रो चाहिँ यो खोले साग चाहिँ यस्तो राम्रो हुन्छ नि, म तपाईँहरूलाई देखाउने कोसिस गर्छु ल। अहिले त नरहेछ, बर्खा भएर होला। हो यहाँ चाहिँ दसैँको पिङ खेल्दैछन् साथीहरू, हेर्न सक्नुहुन्छ।
उता माथि हेर न, यहाँ
यहाँ हेर्न सक्नुहुन्छ दसैँको यात्रुहरू यति धेरै वेटमा छन्। बसहरू त आजभोलि प्याक प्याक खापा खाप हुन्छ हेर्नुहोस्, यति धेरै छन् राङखोलामा मात्रै तपाईँले हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ अब राङखोला छोडेर तपाईँहरू चटपट खाने हो। यहाँ चटपटवाला दाइले चटपट लिएर हिँड्दै हुनुहुन्छ, मुस्कान दिँदै हुनुहुन्छ दाइले। सो हेर्न सक्नुहुन्छ। अब चाहिँ फाइनली हामी चाहिँ राङखोला पार गरिसकेका छौँ। अब फेरि हामी मिल्नेछौँ स्याङ्जामा। हेर्न सक्नुहुन्छ यो सुन्दर दृश्यहरू, टक्क गाडी आएको ड्युटी र भेट भयो। कस्तो राम्रो भ्यू छ हेर्नु पानी परेको। के ठाउँको नाम त थाहा छैन, तर पनि घर रहेछ तल पछिमा
गरे हौ।
गरेछु। हेर्न सक्नुहुन्छ यो सुन्दर प्लेस चाहिँ एकदमै राम्रो छ। तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर आउन सक्नुहुन्छ। आफू हामी त अब सिङ्गल परियो, अब के गर्ने। तपाईँहरू मिङ्गलहरू चाहिँ टक्क आउन सक्नुहुन्छ। हेर्नु साथीहरू, यो चाहिँ एकदमै पुरानो जमानाको गाडी हो। पुरानो जमानाको गाडी चाहिँ एकदम बलियो। पिङ्की बस आयो। अहिले चाहिँ हामी यो स्याङ्जाको यो ठाउँमा छौँ। यो चाहिँ बस पार्क ठुलो नै छ। यति हामी यहाँ काम गरेर आज आएर बस्छ। दाइलाई याद छ कि छैन? पोखरा गएर आउँछ होइन हजुर, म सुशान्त राजकुमार। चाहिँ गाउँबाट आउने गाडी हेर्नुहोस् कस्तो हुन्छ साथी, यस्तो प्याका प्याक हुन्छ। मान्छेहरू कसरी अटाउने भनेर गाह्रो छ दसैँ तिहारमा। हेर्नुहोस् अझै दसैँ त आउँदैछ, दसैँ 16 गते भनेपछि 14-15 गतेतिर त यस्तो प्याक हुन्छ, यो हो डरै लाग्छ हौ। सो अहिले चाहिँ हामी स्याङ्जाको बिपी चोकमा छ। हाम्रो बिपी बाले हाई गर्दै हुनुहुन्छ। के भन्नुभयो दाइ? ट्राफिक चोक, माफ गर्नुहोस्। सो यो स्याङ्जाको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै लोभलाग्दो त छैन, त्यही पनि राम्रो छ। हाम्रो स्याङ्जामा चाहिँ, स्याङ्जा जिल्लामा चाहिँ स्याङ्जा भन्ने ठाउँ चाहिँ यही हो, हेर्न सक्नुहुन्छ है। स्याङ्जाको स्याङ्जा भन्ने ठाउँ चाहिँ यही नै हो। तपाईँहरूलाई
यो हो
के हो, निकै पेलेर आउनुभयो त हाम्रो सरले त। त्यही पनि मलाई डर छैन, दाइ राइडर हुनुहुन्छ। सो स्याङ्जाको 400, 600, 800, 1000 पसल पछाडि गइसक्यो हो। सो हेर्न सक्नुहुन्छ यो स्याङ्जाको सुन्दर चोक। यहाँ चाहिँ हाम्रो ट्राफिकहरू बस्नुहुन्छ, हेर्नुहोस्। लाइसेन्सहरू बोकेर आउनुहोस्, कागजपत्रहरू, नत्र फेरि फेला पर्नु होला।
भिडियो गरे हौ मस्त यार, बाटै नहेरी बाटो
गरेको हेर्न सक्नुहुन्छ। यो हाम्रो, यसलाई हामी ट्याउटर भन्छौँ, यसलाई टरक भन्छौँ। एकदमै ट्याउटर,
ट्र्याक्टर होला नि,
ट्याउटर मोडिफाई गरेको कि
ट्र्याक्टरै मोडिफाई गरेर
अलि सकिन्न, ससुराली गयो होला शब्दमा।
ससुराली गइएला।
सक्नुहुन्छ यो सैलुन, यो स्याङ्जा निकै लामो रहेछ स्याङ्जा पनि।
के
हजुर हुन्छ कि
हाम्रो वाली फराकिलो छ अहिलेको जमिन, यहाँ चाहिँ त्यो अहिलेको जमिन।
हेर्न सक्नुहुन्छ स्याङ्जाको सुन्दर दृश्य। अब चाहिँ हामी अन्तिम अन्तिम माथि माथितिर हामी आइसकेका छौँ। सो यो चाहिँ औधी खोला पुल, औधी खोला पुल, औधी खोला हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो औधी खोला चाहिँ यो आधी खोलामा मिसिएको भएर औधी बनाइदिएको कि। यो चाहिँ गैडा कोट रे माथि हुँदा हुँदै यो चाहिँ हामी अब फाइनली स्याङ्जा चाहिँ लड्न लागिसकेका छौँ। हाम्रो चाहिँ यो ट्याउटरमा चाहिँ आजभोलि मान्छे 5 जना कमाएको छ। त्यो धारामा चाहिँ नाङ्गो मान्छे रहेछ। सो हामी फेरि पनि मिल्दै मिल्दै भेट्दै भेट्दै गर्नेछौँ। सो हामीसँगै रहनु होला, हेर्नु होला, रमाइलो गर्नु होला, कहीँ पनि नजानु होला, मसँगै रहनु होला। अझै सुन्दर भ्यू म तपाईँहरूलाई देखाउँदैछु, त्यसैले कहीँ पनि नजानु होला। सो मसँगै रहनु होला। अहिलेलाई अर्को क्लिपमा हामी फेरि मिल्नेछौँ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो अहिले चाहिँ हामी फाइनली बारखोलाको सहरमा छौँ, सानो बजारमा। हेर्न सक्नुहुन्छ हाम्रो बारखोलाको दृश्य। हाम्रो बारखोला चाहिँ निकै सफा छ, हेर्नुहोस्। बारखोला चाहिँ सफा हुँदो रहेछ। सो बारखोला चाहिँ यस्तो छ, अलिक पुरानो पुरानो छ यहाँ चाहिँ। यो सानो ठाउँ भएको भएर अलिकति भुजारुहरू बढी छ बारखोलामा।
यो हेरेर बाबु हेरेर।
चाहिँ हाम्रो स्कुल बस छ, बिदा पनि चल्यो क्या हो। हजुर होला होला। सो यो चाहिँ हाम्रो इलेक्ट्रिक गाडी इभी। सो तपाईँहरूले यो सुन्दर दृश्य हेर्दै हेर्दै फेरि पनि कतै पनि नजानु होला, साथमा चाय नास्ता लिएर बस्नु होला र हामीसँगै रहनु होला। फेरि हामी अर्को यस्तै सुन्दर दृश्यमा मिल्नेछौँ। यसको बारेमा भन्न चाहे यो चाहिँ हाम्रो काँक्रा हो। यसलाई चाहिँ नुन खुर्सानीमा थिचेर खायो भने यति मिठो हुन्छ, हेर्नुहोस्, कल्पना गर्नै सकिन्न। सो त्यसको घाँस पनि हुन्छ, तरकारी पनि बनाएर खान सकिन्छ है त। सो यो चाहिँ हाम्रो पोखरा पाल्पा हुँदै भैरवा जाने बस पिङ्की। ओहो धुलो हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बिसाउनी, यसलाई चाहिँ बिसाउनी भन्छ पुर्ख्यौली भाषामा चाहिँ। आज चाहिँ के भन्छ थाहा छैन। चौतारी, चौतारी, चौपारी।
ल भयो, बन्द गर।
यहाँ छ कि पार्टी प्यालेस छ कि। सो यहाँ चाहिँ, यहाँ होइन र नजाने। तपाईँहरू हेर्न सक्नुहुन्छ यो बुद्धि खोला नजिकै चाहिँ एउटा सुन्दर सहयात्री पार्टी प्यालेस छ। टक्क गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर आएर होइन, टक्क पार्टी गरेर विवाह भोज बर्थडे सेलिब्रेसन तपाईँहरू यहाँ गर्न सक्नुहुन्छ है त। हेर्नुहोस्, सँगै मासु भात जेको भन्नुहुन्छ त्यसैको खान सक्नुहुन्छ। नामै बुद्धि खोला छ, तर बुद्धि खोला चाहिँ किन राख्यो होला? बुद्धि खोला मलाई त्यस्तो लाग्यो, धेरै बुद्धि भएर चाहिँ बुद्धि खोला राख्यो होला। हाम्रो सुन्दर। सो तपाईँहरू हामीसँगै रहनु होला, कतै पनि नजानु होला। अब चाहिँ हामी सायद भालु पहाड नजिकै मिल्नेछौँ। यसपछिको दृश्य झन् राम्रो छ, त्यसैले कतै पनि नजानु होला। अहिलेलाई चाहिँ त्यहीँ बस्नु होला। हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ हामी सुन्दर ठाउँ। वाउ। हजुर, अहिले चाहिँ हामी फाइनली नौ डाँडामा छौँ, हेर्न सक्नुहुन्छ। नौ डाँडाको दृश्य एकदम राम्रो छ। माथि हेर्नुहोस् डाँडाहरू यस्तो राम्रो छ नि, भालु पहाडको डाँडा हो यो चाहिँ नौ डाँडा। ओहो, यत्रो बुढो बाजेले यत्रो घाँस बोक्नु भयो। सो अहिले चाहिँ हामी नौ डाँडा हुँदै अब भालु पहाडको यात्रामा छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो निकै सुन्दर ठाउँ दृश्यहरू छ यहाँ चाहिँ। डाँडा, पेट्रोल पम्प चाहिँ म यो अहिले हामीलाई उठाइलिएको यो कत्रो बस। हजुर, शरण कुमार गरे,
श्रावण कुमार भन्छ
श्रावण कुमार,
श्रमण र अनि मण
श्रमण, श्रवण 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 कुमार। यो चाहिँ हाम्रो कार धुलोले पुरै छ।
भाटभटेनी हेर्न जाउँ न।
भाटभटेनी पोखराको जलेखा भने होइन स्ट्रिप। यो चाहिँ खाजा खाने ठाउँ। एकचोटि हामी चर्चमा हामी युथ क्याम्पमा जाँदाखेरि यहाँ खाजा खान रोक्दाखेरि हामी चाहिँ यहाँबाट हिँड्दै गएर भालु पहाडमा गएका थियौँ, जवानहरू भएर। सो मैले चाहिँ हाम्रो दाइलाई चाहिँ भालु पहाड घुमामै दाइ भनेर चाहिँ मनाएको छु। त्यसैले हामी थोरै भालु पहाड घुम्नेछौँ। दाइ त पहिले घुमिसक्नु भएको थियो, म पनि आउन त आएको थिएँ, तर राम्रोसँग तल चाहिँ गएको थिइनँ। त्यसैले मैले दाइलाई चाहिँ नराम्रो कार आयो कि फेरि दाइलाई चाहिँ मैले बनाइसकेको छु। अब चाहिँ हामी भालु पहाड घुम्नेछौँ। यो चाहिँ सल्लाह। हजुर हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी फाइनली भालु पहाडको नजिक नजिकै छौँ, हेर्न सक्नुहुन्छ। हेर्नु है हेर्नु, अब हामी आइसकेका छौँ, आइसकेका छौँ, आइसकेका छौँ। हेर्नु अब यति यति यो सल्लाहको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यो चाहिँ सल्लाहको बोर्ड हो, तपाईँहरूले कहिले देख्नु भएको छैन होला। यो सल्लाहको रुख चाहिँ टपरी फुट्न चाहिँ एकदम राम्रो हुन्छ। गीत पनि छ नि, सल्लाहको टपरी, सालको पातको होइन सल्लाहको पातको टपरी हुन्छ भनेर गीत पनि चलिरहेको छ। अब चाहिँ हामी आइसकेका छौँ है, अब चाहिँ हामी आइसकेका छौँ, आइसकेका छौँ। तर अलि अब जस्ट 1 मिनट पनि लाग्दैन है। हजुर लैजाऊँ न त, नै भयो। सो हामी चाहिँ अब भालु पहाडको भाइरल अन्टीको चटपट खाँदै चाहिँ हामी भालु पहाड घुम्ने ट्राई गरिरहेका छौँ। सो हुन्छ, हाम्रो भाइरल आन्टी कता जानुभयो त? अगाडि होला।
उता
अँ उता अगाडि। हामी चाहिँ भाइरल आन्टीकोमा जान लागेका छौँ। यहाँ चाहिँ होइन, उहाँ पनि होइन, उता माथिको होला। भाइरल आन्टी कता जानुभयो त? हजुर हाम्रो भाइरल आन्टी चाहिँ धान काट्न जानुभएछ। सो हामी फेरि पछि मिल्नेछौँ उहाँसँग चाहिँ। सो अहिले हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ भालु पहाड भनेर लेखेको छ। ए खास पहाडलाई भालु पहाड भनेको चाहिँ किन होला?
एक जमानामा यहाँ भालै
ए एक जमानामा चाहिँ यहाँ भालु भालु दौडिन्थ्यो अरे, त्यसैले भालु पहाड रहेको रहेछ। मैले चाहिँ सुरुमा चाहिँ के सोचेको थिएँ भने होइन, भालु भालु पहाड भन्दाखेरि पहाड चाहिँ भालु जस्तो रहेछ होला भनेर सुरुमा आउँदा सबैलाई पहाडलाई हेर्थेँ, कुन पहाड चाहिँ भालु जस्तो छ भनेर, कुनै पनि छैन। अनि यसको विशेषता चाहिँ के होला भन्ने चाहिँ मलाई लागिरहेको थियो, तर पहिला निकै भालु हुन्थ्यो अरे, आजभोलि लोप भयो होला। तलको खोला कस्तो राम्रो सफा। अहिले चाहिँ हामी पहाडै पहाडको बिचमा छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अलिकति धुलो बढी छ।
केही भएन।
यो बाटो बनायो भने पहिरो खसिहाल्छ। तलको यो खोला चाहिँ एकदम रहेछ कि सफा। यहाँ चाहिँ पक्कै नै असला माछा पाउँछ होला यार, कस्तो राम्रो खोला। धुलो निकै छ यता चाहिँ। ओहो कसको विवाह हो फेरि, फटाफट दिइराख्ने के। सो हामी यहाँबाट चाहिँ पारी पुलमा जानेछौँ। दाइले बाइक पार्किङ गर्दै हुनुहुन्छ। यो चाहिँ भालु पहाड रेस्टुरेन्ट, पिडी खोला 2 स्याङ्जाबाट रहेछ। मोबाइल नम्बर 9856044098, 9805861948 है त। सम्पर्क नम्बर राखेर तपाईँहरू आउन सक्नुहुन्छ। सो अब चाहिँ हामी भालु पहाडको लागि, भालु पहाड त होइन, त्यहाँ पारी चाहिँ भालु पहाडको स्तूप छ, म तपाईँहरूलाई त्यो देखाउने छु है त। सो अहिलेलाई म तपाईँहरूलाई यो भालु पहाड रेस्टुरेन्ट पनि म देखाइदिइहाल्छु।
अहिले पनि यति नै
यो सुन्दर फुलहरू छ
के खाने
नखाने। सो यो चाहिँ कुर्चीको आधुनिक जमानाको एकदम चलिआएको। आमा शान्ति हुनुहुन्छ? ए हाम्रो आमा ठिकै हुनुहुन्छ अरे। हेर्न सक्नुहुन्छ यो बाटो यस्तो राम्रो छ,
यसलाई के फुल भन्छ?
खै बेसारको रुख जस्तो देख्छु म त। सो दाइ चाहिँ अगाडि जाँदै हुनुहुन्छ, यो दृश्यमा हेर्न सक्नुहुन्छ। ऊ चाहिँ सुकेछ बिचरा चुगा।
गुलियो
यो फुलमा चाहिँ यस्तो गरेर यस्तो गरेर रसै नरहेछ यसमा त, यसमा पनि छैन। माथि एउटा दाइले हेर्नुभएको, त्यही भएर म जान्छु। लास्टको नरहेछ के, रसै नभएको परेको मलाई भाग्य नरहेछ होइन। अनि हाम्रो दाइको चाहिँ सुरुमै रस भएको पऱ्यो।
भयो हौ मार अब।
नातिन्न, म यहाँ पुल देखाउँदैछु तपाईँहरूलाई। म अब पुल देखाउँछु है त। यो निकै लामो पुल छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, कहिले देख्नु भएन होला फुलको साथमा है त। सो हेर्न सक्नुहुन्छ यति लामो पुल छ है। पुल तर्न 12-14 भन्नुहुन्छ। म दाइलाई छोडेर जाँदैछु है। कस्तो कोल्टे कोल्टे रहेछ पुल, हेर्न सक्नुहुन्छ तपाईँहरूले। पक्कै पनि यो सुन्दर खोलाको आवाज त सुनिराख्नु भएको छ होला। साथसाथै यो पारीको सुन्दर गाउँ हेर्नुहोस्, यस्तो राम्रो छ गाउँ। गाउँ भनेको गाउँ नै हुन्छ, हेर्नुहोस् टक्क लाएर निकै सुन्दर छ यो गाउँ। अनि खोला, यो खोला चाहिँ एकदम सफा, एकदम सफा छ, चिरिच्याट्ट परेको हेर्नुहोस्, फोहोर केही देखि छैन मैले। हाम्रो दाइ चाहिँ उहाँ बल्ल अलिक जुम गर्न नमिल्दो रहेछ, उहाँ आउँदै हुनुहुन्छ। सो म चाहिँ अहिले हाल पुलमा छु। अब म पुल तरिहाल्छु। म त अट्नै सकेको छैन कि यार। भालु हेर्न सक्नुहुन्छ त्यहाँ पानी छ। सो म चाहिँ फाइनली तर्न तर्न लागेको छु पुल। आह थाक्दिँदो रहेछ। आहा फाइनली म चाहिँ पुल तरिसकेको छु। हाम्रो दाइ चाहिँ उहाँ हुनुहुन्छ, बिचमा नि आउनु भयो नि दाइ। म चाहिँ अलिकति थाकिसकेँ। यो खोला चाहिँ एकदम सुन्दर छ, सफा। त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डहरू भालुको पहाड छ, हेर्न सक्नुहुन्छ। हाम्रो दाइ चाहिँ आउनुहुन्छ, दाइ आउने गरी भिडियो पज गर्छु। सो हामी चाहिँ फाइनली दाइ आइसक्नु भएको छ र मैले भिडियो स्टार्ट पनि गरिसकेको छु। के भयो त नि, म डराउँछु र। सो हामी चाहिँ अब भालुमा जाँदैछौँ। भालु पहाडमा जिउँदो भालु नभए पनि एउटा यस्तो भालु चाहिँ छ। भालु चाहिँ अलि मोटो मोटो, हात चाहिँ दुब्लो रहेछ, ज्यान चाहिँ मोटो रहेछ भालुको होइन। सो यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ, दाइ र म आउँदैछु। सो यहाँ चाहिँ फोटो खिच्नु राख्नु भएको छ, हेर्नुहोस्। हाम्रो भालु पहाडमा भएको भालु यहीँ हो, हेर्नुहोस्। पहाडले चाहिँ कसलाई हेरेर सक गरेर राख भनेको। यो भालु चाहिँ यसो हेर्दाखेरि सक भयो जस्तो देखिन्छ कि होइन, हल्का आँ गरेको, आँखा ठुल्ठुलो पारेको। फोटो खिचिदिउँ, यत्तिकै खिचिदिउँ। सो हामी चाहिँ एक दुईवटा फोटो खिच्नेछौँ, त्यसपछि फेरि मिल्नेछौँ है। त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ अघि मैले भनेको गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने पुरा अँगालो मारेर टक्क गइरहन् दुइटा। हाम्रो त्यस्तो जिन्दगी आउँदैन। दाइ हाँस्दै हुनुहुन्छ। हेर्नु न कस्तो मजाले अँगालो मारेर गइरहन् कि उनीहरू टक्क पुलमा। त्यति साह्रो त गर्नु पर्थेन है, तर पनि गरेछन्, ठिकै छ। म तपाईँहरूलाई भालु देखाउँछु है त। हाम्रो भालु पुरा सकमा छ होइन, खुट्टामा जुत्ता। ए भालुमाथि यता बिग्रेछ, मतलब भालुमाथि चढ्न मनाइ छ लेखेको। भालुको नङ, भालुको मुख, यही नै हो, केही छैन। ल भालुको मुख, भालुमाथि चढ्न मनाइ छ है साथीहरू, नचढ्नु होला। म चाहिँ चढिहालेँ। भालुको कान, भालुको आँखा, भालुको मुखमा त केही नरहेछ, हेर्न सक्नुहुन्छ। सो म चाहिँ फाइनली भालुको मुखमा अब चाहिँ हामी लाग्नेछौँ। केही छैन घुम्ने ठाउँ, यता प्रतीक्षालय छ, सानो बस्ने ठाउँ, उता डाँडा छ, खोला चाहिँ निकै राम्रो छ। अनि सो अब चाहिँ हामी लाग्नेछौँ। अब भालु भनेको यही हेर्नु, भालुसँग मलाई हेर्न सक्नुहुन्छ यहीँ। सो होइन फोटो खिच्नु, म त खिच्दिनँ, हजुर खिच्नुहुन्छ, हजुर खिच्नु, म त भयो, मलाई पनि भयो। सो म चाहिँ यहाँको सुन्दर धारामा चाहिँ पानी भर्न गइराखेको छु। अब हेर्न सक्नुहुन्छ, चाहिँ हाम्रो धारा हो। कस्तो चिसो रहेछ यार, आउनु के चिसो ह। सो एकदमै मजा आयो, पानी खतरा चिसो रहेछ। आउनुहुन्न? अहिले बाटो क्रस गर्ने क्रममा पानी हाम्रो बुवाले त्यहाँ लुगा धुँदै हुनुहुन्छ। घर वालिङ हजुर, पोखरा हजुर, वालिङमा हजुर, हजुर सामान लिन लुगा धुन लाग्नुभयो।
बाबु।
हजुरको घर कता? यतै। ए पानी कस्तो चिसो रहेछ,
फ्रिजमा रहेछ, चराले अलिअलि बिस्तार माथि छ, चिसो पानी छ,
त्यही त एकदम खाऊ खाऊ।
मिठो पानी छ छोरा।
ल बुवा गयौँ है, ल बाई। हुन्छ बुवा, ल बाई। सो हामीले चाहिँ बुवालाई पनि बाई गरिसकेका छौँ। हाम्रो बुवा चाहिँ यहीँको स्थानीय बुवा हुनुहुँदो रहेछ, त्यसैले पानी चाहिँ एकदम चिसो थियो।
बाइकको स्ट्यान्ड अग्लो छ, जहाँ पाएँ त्यहाँ बोक्नै मिल्दैन।
ए अँ सो हामीले चाहिँ अब पानी खाएर हामी लागेका छौँ। सो हामीसँगै रहनु होला। अब चाहिँ हामी तपाईँहरूलाई फेरि सायद अब हामी पोखरा नजिकै नजिकैतिर भेट्छौँ होला, केही राम्रो दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। सो हामीसँगै रहनु होला। So bye. So तपाईँहरूसँग म फेरि जोडिन चाहेँ। हेर्नुहोस् यो सुन्दर दृश्य। अहिले चाहिँ हामी कुन ठाउँमा लाग्छौँ त? अहिले चाहिँ हामी हजुर फेदी खोला होला सायद अन्दाजमा है। अहिले चाहिँ हामी फेदी खोला नजिकै छौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ सामुदायिक भवन रहेछ। अनि यो चाहिँ मूलको चिसो पानी है, यस्तो चिसो पानी छ नि यहाँ। यो चाहिँ चेकिङ पर्ने ठाउँ हो, तर आज चेकिङ नरहेछ। सो यता चाहिँ हाम्रो मामाहरू हुनुहुन्छ। त्यो चाहिँ चेकिङमा परिएन अगाडि। सो अगाडि चाहिँ चेकिङ पर्ने सम्भावना छ, तर चेकिङ पऱ्यो भने हामीलाई केही डर छैन। लाइसेन्स हामीसँग सबै छ, सो डरै छैन। फेदी खोला नै रहेछ हाम्रो गेस राइट निस्क्यो। अहिले हामी फेदी खोलामा छौँ। फेदी खोलाको बजार यो स्याङ्जै पर्छ दाइ। यो चाहिँ स्याङ्जा जिल्लामै पर्यो। हामी चाहिँ अब फेदी खोला कटिसकेका छौँ। अब चाहिँ म तपाईँहरूलाई यो पोखरा र स्याङ्जाको सिमाना गेट कता अरे? अलि उतै हो क्या है, अलि उतै छ। म तपाईँहरूलाई देखाउने छु, चिनाउने छु। सो हामी हेर्दै हेर्दै जानेछौँ। हेर्न सक्नुहुन्छ साथीहरूले बाइक कुदाउँदैछ। अहिले चाहिँ हामी फेदी खोलामा छौँ। हेर्न सक्नुहुन्छ यो ठाउँ, यो दृश्य। ओहो, यो चाहिँ हाम्रो कोइरालको फुल, कोइलर होइन कोइराल खोल्ने बेला भएछ। अब हामी टक्क दाइले बाइक कुदाउँदै हुनुहुन्छ, म पछाडि टक्क बेरोजगारी भएर हेरिरहेको छु यो फेदी खोला। बसले चाहिँ हामीलाई हाई भनेर गएको छ, टक्क हरन मारेर होइन। हेलो, मेरो रिप्लाई अहिले हेलो। यता चाहिँ दसैँ लाग्यो है, अब दसैँ लाग्यो, दसैँ।
साथीहरूले हामीलाई हेलो भन्नुभएको छ, सो हाम्रो रिप्लाईमा नि हेलो भएको छ।
हेर है फेरि।
सो अब चाहिँ हामी हेर्न सक्नुहुन्छ यो सुन्दर ठाउँमा रहेको यो बस्ती, यो गाउँहरू कस्तो। अब चाहिँ स्याङ्जाको अन्त्य हुने बेला भइसक्यो। अहिले कस्तो राम्रो हरियालीको बिचमा
रमाइलो छ साथीहरू, आम आम घुम्नको लागि बहुत रमाइलो भइरहेछ होइन। म चलाउँछु त, धेरै बोल्दिनँ।
दाइले चाहिँ चलाउनुहुन्छ, धेरै बोल्न दिनुहुन्न, फेरि हाम्रो अप्पर झट जे पनि हुनसक्छ। यो हेर्न सक्नुहुन्छ सुन्तलाको बोटहरू अहिले चाहिँ अलि सानो सानो छ, पछि चाहिँ ठुलो हुन्छ। ओ पुबिन्डे, फाइनली म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो पुबिन्डे ठाउँबाट यो गेटबाट उता चाहिँ कास्की सुरु हुन्छ भने यो गेटबाट यता चाहिँ स्याङ्जा है त। कास्की जिल्लामा रहेको हामी पोखरामा जाँदैछौँ। सो यो गेटबाट उता चाहिँ कास्की, यो गेटबाट यता चाहिँ स्याङ्जा हेर्न सक्नुहुन्छ। अब यही पारीको घर कास्की हो भने यही वारीको घर चाहिँ स्याङ्जा हो। सो हामी चाहिँ कास्की प्रवेश गरिसकेका छौँ। स्याङ्जालाई बाई बाई बाई। सो स्याङ्जालाई बाई गरेको थियो, उसले हाई गरेको। खास मैले यस्तो गरेर स्याङ्जालाई बाई गरेको थिएँ होइन, उताबाट साथीले हाई गर्नुभयो कि, त्यही पनि केही छैन। हेर्न सक्नुहुन्छ कास्कीको पारी यस्तो राम्रो गाउँहरू छ। के भन्न लाग्थ्यो मैले केही नै भनेन। सो रोड पनि एकदम राम्रो छ। अहिले चाहिँ मौसम चाहिँ एकदम शीतल, एकदमै न्यानो न्यानो भन्दा पनि शीतल भइरहेको छ, चिसो चिसो हावा। सायद घाम अहिले छैन, स्याङ्जामा चाहिँ घाम लागिरहेको थियो, अहिले कास्कीमा चाहिँ जाडो रहेछ होइन। हजुर सो हेर्न सक्नुहुन्छ यो ठाउँहरू चाहिँ यस्तो राम्रो छ होइन। कास्कीको जङ्गलको बिचमा मौठाम कुठाम। अहिले चाहिँ हाम्रो ड्राइभर दाइको हाम्रो पर्मिसन लिएर चाहिँ म उठेको छु होइन। यो चाहिँ मेरो मूल घर रेस्पेक्ट रहेछ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी सर बिस्तारै चिसो चिसो भइराखेको छ होइन, चिसो चिसो भइराखेको छ होइन, तर पनि एकदम मजा। दाइले चलाउनु भएको छ, हेर्न सक्नुहुन्छ है। म दाइको तस्बिर लिनेछु। ए खुल्ला मुछस त्यस्तो भन्ने खुल्ला ठाउँमा मुछस भन्न खोजेको खास चाहिँ खुल्ला दिसा पिसाब गरेको उसले चाहिँ होइन। यहाँ चाहिँ ट्राफिक प्रहरी रहेछ क्या हो, म बस्छु। सो छैन जस्तो लाग्यो, अब चाहिँ उठ्छु है। यहाँहरूलाई पोखरामा हार्दिक स्वागत गर्दछौँ भनेर बोर्डमा हामी हेर्न सक्छौँ। सो पारी चाहिँ उहाँ चाहिँ हाम्रो पुङ्कीकोट छ, हेर्न सक्नुहुन्छ। उता पारी चाहिँ यो हिमाल देखिने बेलामा आउनुपर्छ, यस्तो राम्रो देख्छ नि हिमाल पारी। अहिले चाहिँ हिमाल अलि देख्दैन मौसम होइन, यो कार्तिक मङ्सिरतिर चाहिँ यस्तो राम्रो देख्छ नि, एकदम रमाइलो छ। तपाईँहरू आउँदै गर्नु होला, घुम्नु होला, यस्तो राम्रो ठाउँको अनुभव लिनु होला। हामीलाई चाहिँ हतार छ यहाँ, हामी एकदम राम्रो छ होइन, सिलिल्ल फिलिल्ल रन्जा लाए जस्तो तेल लाए जस्तो बाटो छ, हेर्न सक्नुहुन्छ। र के हो र यहाँ कस्तो मजा आयो, दुःख हुन्छ र हजुरले चलाउन? हजुर छ, कहाँ छोड्छु र मैले झोला?
अस्तिको नै होला क्या फेरि। यहाँ पोखराबाट आइयो,
अँ
बसियो,
अँ
भोलि आयो।
अँ
रात दाइले त झोला सोला
अँ
ए दाइ झोला ल्याउनु न भनेको है झोला झोला त होटेलमै छोडियो, बसेको थियो।
अँ ए
गाडी नागरिकता
ए
गएर मलाई
पाउनुभयो? ए छोड्दिनँ मैले, चिन्ता नगर्नु। मावली कुटुम्ब बङ्गुर फर्म रे, कस्तो मावली कुटुम्ब हो यो भाइलाई अगाडि जान त धिकै आत्तिए जस्तो हो। हजुर यो भाइले मलाई हेरेर मुस्कान दिएछ है, मलाई हेरेर होइन क्यामेरालाई हेरेर। रङ बोलेछु म, सानी फर्म रहेछ कस्तो राम्रो। भाइले चाकको टाइम कसरी हेऱ्यो भाइले, कसरी भन्नु बेला छ यसो हेर्न सक्नुहुन्छ। आया फुल गर्ने भिडियो। सो हामी अब तपाईँहरूलाई पोखरामा भेटाउनेछौँ। हामी अब पोखराको सुन्दर ल साथीहरू, अब चाहिँ हामीले पोखराको दृश्य हेर्न सक्नुहुन्छ है। 1 2, अहिले अलि होइन है, म तपाईँहरूलाई प्र्याङ्क गरेको। अब अर्कोचोटि भाइ यस्तो राम्रो देख्छ नि हेर्नु है, रङ चलाएर अब यात्रामा। अब है त ल काउन्ट गर्नेछु अब 1 2 3। देखिन, फेरि मै प्र्याङ्क भएँ। अब अर्को घुम्टीमा चाहिँ स्योर है, अर्को घुम्टीमा चाहिँ स्योर है, अर्को घुम्टीमा चाहिँ स्योर। मलाई अलिकति कन्फ्युज भयो कि म होइन, अब चाहिँ म कन्फ्युज हुन दिँदैन भाइलाई। हजुर हो र। सो दाइले भन्दै हुनुहुन्छ म चाहिँ हजुर। सो अब चाहिँ फाइनली म तपाईँहरूलाई पोखरा देखाउनेछु। यो हाइसलाई अगाडि जाँदैन त, त्यसलाई हामी यो हाइसलाई अगाडि हाल्दैछौँ। म चाहिँ अब बस्दा बस्दा अलिकति अब चाहिँ स्योर है, अब चाहिँ म पोखरा देखाउँछु है। 1 2 3 हेर्न सक्नुहुन्छ पोखराको सुन्दर दृश्य कति ठुलो छ हेर्नुहोस्। सो अब चाहिँ अहिले चाहिँ मैले तपाईँहरूलाई प्र्याङ्क गरेन है त, अहिले चाहिँ स्योर देखाएँ। अनि हेर्न सक्नुहुन्छ यस्तो सुन्दर ठाउँ पोखराको मैले तपाईँहरूलाई देखाइसकेको छु। अब त्यो पोखरा हेर्नको लागि तपाईँहरू कहीँ नजानु होला, मसँगै बस्नु होला होइन। हेर्नुहोस् अनि यो घर चाहिँ ठिकै उता पानी परेको छ। सो हाम्रो चाहिँ यो पौडी भइहाल्यो। आहा, अब चाहिँ हामी हेर्न सक्नुहुन्छ।
अनि बाहिर उता बाहिर मात्रै देखेको छ। यो पोहोर भनेर यसो मेन रोडमा मात्रै देखाएको छ। त्यो चाहिँ
सो तपाईँहरू हेर्न सक्नुहुन्छ यो पोखरा हो। म तपाईँहरूलाई चाहिँ टाढाबाट चाहिँ देखाइसकेँ होइन, अब चाहिँ म तपाईँहरूलाई नजिकैबाट प्रत्यक्ष चाहिँ देखाउने छु। सो मसँगै रहनु होला र हामी अब नजिकैबाट प्रत्यक्ष हेर्नेछौँ है त। मैले चाहिँ यो झर्नाको फोटो एकदम राम्रो छ, झर्ना पनि देख्न सक्नुहुन्छ तपाईँहरूले है। हेर्नुहोस् यो गाडीभन्दा पनि धेरै यो पेट लागेको बाजे जस्तो भयो होइन, यत्रो धेरै हालेछ सामान। यो चोक्कर होला के भएर चोक्कर। आज चाहिँ हामी फेरि तपाईँहरूलाई नयाँ ठाउँ घुमाउँदैछौँ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब पोखराबाट माथि उकालो सायद हामी जान लागेको डाँडाको नाम हो हजुर चाइनिज गुम्बा। हामी चाहिँ अब चाइनिज गुम्बामा जाँदैछौँ, त्यसैले हामीसँगै रहनु होला। चाइनिज गुम्बा हेर्नको लागि कस्तो छ भनेर हेर्न सक्नुहुन्छ। पोखराको सिन चाहिँ यो यस्तो राम्रो छ, हामीसँगै रहनु होला चाइनिज गुम्बा हेर्नको लागि। सो यति भन्दै बाङ्गो बाङ्गो थिएँ म सिधा भएँ, यति भन्दै अहिलेलाई म बिदा भएँ। सक्नुहुन्छ हाम्रो चाइनिज गुम्बा सायद त्यही नै हो। हेर्नुहोस् हामी चाहिँ अब फाइनली आइपुग्न लागिसकेका छौँ साथीहरू। सो तपाईँहरूलाई म के भन्न चाहन्छु भने पोखरा आएको बेलामा पोखरा जानुभन्दा अगाडि थोरै जुन घुम्तीबाट चाहिँ तपाईँहरू माथि लाग्न सक्नुहुन्छ, त्यो चाहिँ यो भिडियोमै हेर्न सक्नुहुन्छ तपाईँहरू थोरै अगाडिबाट। सो त्यो बाटो भएर चाहिँ पोखरा आउने क्रममा छोटो समय निकालेर चाहिँ तपाईँहरू यो ठाउँ चाहिँ घुम्न आउन सक्नुहुन्छ है त। लोकेसन तपाईँहरूले लोकेसन त होइन तर बाटोको केही क्लिपहरू चाहिँ तपाईँहरूले यो भिडियोबाट हेरेर पनि आउन सक्नुहुन्छ है त। बाटो चाहिँ एकदमै राम्रो छ, अलिकति उकालो छ तर राम्रो छ। हामी चाहिँ अब आउनै लागेका छौँ, हेर्न सक्नुहुन्छ। तपाईँ हामीसँगै रहनुहोस्। सो म तपाईँहरूलाई के भन्न चाहन्छु भने टक्क जोडी हुनुहुन्छ भने पनि घुम्न आउनुहोस्, हामी पनि जोडी नै भेट्यौँ हेर्न सक्नुहुन्छ। बोल्नै दिन्न, हजुर बोल्नै दिन्न हो र। सो मैले चाहिँ के सुनेको छु भने माथि चाहिँ भिडियो गर्न र बोल्न चाहिँ पाउँदैन गरे, त्यसैले म तपाईँहरूलाई त्यो चाइनिज गुम्बा देखाउनमा चाहिँ अलिकति असमर्थ छु। त्यसैले तपाईँहरू घुम्न चाहनुहुन्छ भने चाहिँ आउनुहोस्, निकै राम्रो छ होइन, घुम्नुहोस्। तर तपाईँलाई म भिडियो प्रत्यक्ष देखाउन चाहिँ सकेन, किनकि त्यहाँ माथि भिडियो खिच्न दिँदैन गरे, त्यसैले म भिडियो चाहिँ खिच्ने छैन। तर तपाईँहरूलाई मैले तलबाट अलिकति त्यसको चाहिँ देखाइसकेको छु। पोखराको सिन हेर्नु।
कत्रो ठुलो नि।
मैले भिडियो देखेँ भने फेरि डिलिट गर्न सक्छ। म यो भिडियोलाई पज गरेर अर्को भिडियो सुरु गर्छु है त। सिद्धार्थ थकाली भान्साघर फाइनली हामी चाहिँ चाइनिज गुम्बामा ढुङ्गे पानी आइसकेका छौँ, हेर्न सक्नुहुन्छ।
यिनीहरू के भन्छ
ए अझै आएन, ए म त आइभएँ क्या। सो अझै रहेछ त्यहाँ चाहिँ सुन्दर प्लेसहरू छ, हेर्न सक्नुहुन्छ होइन।
सुनि, यताबाट कता यो गुम्बामा जाने बाटो छ नि, कहाँबाट हो? यो कति रोड?
हामीले चाहिँ बाटो नचिनेको भएर ल बाटो सोधेका छौँ। हेर्न सक्नुहुन्छ पोखरा भ्यू यस्तो राम्रो।
पोखरा भिडियो यो त माथि जाने त माथि
ए फेवाताल रहेछ नि, फेवाताल होइन यो। सो म तपाईँहरूलाई यो यस्तो राम्रो भ्यू धन्दै छोडेर गएको नि हेर्न सक्नुहुन्छ। सो म तपाईँहरूलाई अलि फेरि आउने, यस्तो राम्रो छ हेर्न सक्नुहुन्छ। अहिले आएर देखाउँछु है म तपाईँहरूलाई। अहिले चाहिँ अलि हतार भएको कारणले हामी जानेछौँ। जाउँ ल, जाऊ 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 जाऊ। सो अब चाहिँ थोरै कच्ची रोड छ, हामी कच्ची रोड हुँदै भए पनि हामी बाटोमा खाल्टी आए पनि हाम फालेर हामी जानेछौँ। आइसकेपछि चाहिँ
अहिले उतातिर देखेको सबै
यो चाहिँ पोखराकै भ्यू हेर्न सक्नुहुन्छ। ओहो होइन, अहिलेसम्म म कहाँ थिएँ, कुन दुनियाँमा थिएँ? सो एकदमै राम्रो रहेछ यो ठाउँ चाहिँ, तपाईँहरू आउन सक्नुहुन्छ है। यस्तो राम्रो रहेछ, ओहो मनै कटक्क खाने।
यता पार्क गर्ने योभन्दा उता हिँडेर जानुपर्छ होला।
हजुर हुन्छ।
उताबाट तलबाट
सो हामी यहाँबाट चाहिँ हामी पैदल यात्रै नै जानेछौँ। सबै साधनहरू यतै पार्किङ गरेको हुनाले हामीलाई लाग्यो।
यहाँ पार गरेको के हो र?
हाम्रो दाइले बाइक पार्क गर्दै हुनुहुन्छ,
ए ल हेर उता सबै हिँडेर आउँदा यता होइन।
हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो भ्यू पोइन्टमा आएका छौँ।
हो त्यो स्टुपा देखेको यही त होला बाटो होइन।
ल हेर्न सक्नुहुन्छ
ए केटा झन् लामो हुँदो रहेछ।
Mountain view cafe and happy swing Pokhara 22। ढुङ्गे खाने,
के
ढुङ्गे पानी रे।
यो
यो चाहिँ फेवातालै पोखराको स्थित। सो म तपाईँहरूलाई के भन्न चाहेँ भने पोखरा चाहिँ हाम्रो एकदम पर्यटक स्थलको लागि चाहिँ एकदम मानिएको चुनिएको ठाउँ हो। सो यो क्याफेमा चाहिँ इन्ट्रीको पनि 30 रुपियाँ लिँदो रहेछ होइन। सो यहाँ चाहिँ विदेशीहरू प्रायः पाउँदैन। सो अब चाहिँ म भिडियो बन्द गर्नेछु, अनि पाउँदैन भन्नुहुन्छ।
यति स्टेप देखाउ भइहाल्छ
सो तपाईँहरूले यस्तो बाटो यहीँ हो है, तपाईँहरू आएर घुम्न सक्नुहुन्छ।
यो भयो।
यो पोखराबाट यस्तो राम्रो भ्यू देखिन्छ। सो आएर घुम्नु होला। सो अहिलेलाई म बिदा भन्दै सिधा सिधा थिएँ, बाङ्गो बाङ्गो थिएँ, सिधा भएँ। अहिलेलाई म बिदा भएँ। साथीहरू म तपाईँहरूलाई फेरि भिडियोमा जोड्न चाहेँ। So welcome to our Pokhara त नभनौँ मैले, कास्कीको पोखरा। सो यो नै अनि पोखरा हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ है, एकदमै ब्युटिफुल, बयान गरेर गर्न नसकिने ठाउँ छ। सो अब चाहिँ हामी सिधै अब छोरे पाटनमा निस्किनेछौँ। दाइले चाहिँ मलाई सिधै हामीलाई चाहिँ अब छोरे पाटनमा निकाल्नुहुन्छ, त्यहाँदेखि चाहिँ हाम्रो पोखराको यात्रा सुरु हुन्छ। सो कास्की आउँदा चाहिँ तपाईँहरू यो ठाउँमा घुम्न चाहिँ नबिर्सनु होला।
यहाँ चाहिँ
बिहा भएको रहेछ। सो अब हुँदैछ हाम्रो उहाँ दाइको पनि बिहा हुँदैछ। अब हेर्न सक्नुहुन्छ केही समयपछि, धेरै दिनको पर्खाइपछि, हजारौँ दिनको पर्खाइपछि हाम्रो दाइको विवाह हुँदैछ। सो तपाईँहरूलाई म निम्तो दिनेछु, तपाईँहरू आउन सक्नुहुन्छ विवाहमा। सो निम्तो चाहिँ दाइले भन्नुहुन्छ, म भन्दिनँ अहिले चाहिँ। सो डेट चाहिँ अलिक फिक्स छैन, त्यसैले दाइको बिहेमा तपाईँहरू आउन सक्नुहुन्छ। अनि सो बिहेको क्रमलाई यहीँ छोडेर हामी फेरि पोखरातिर लाग्नेछौँ। सो आज चाहिँ साइकलिस्टहरू टक्क होइन, साइकल चलाउँदै चलाउँदै नसकेर सो टक्क यहाँ चाहिँ टक्क मिलेर होइन दुईजना मिलेर। सो हामी चाहिँ अब छोरेपाटनमा टक्क आइसकेका छौँ। ल हेर्न सक्नुहुन्छ, हामी चाहिँ छोरेपाटनमा चाहिँ आइसकेका छौँ। यो चाहिँ हाम्रो छोरेपाटन अरे। टक्क सुरुमा पोखरा प्रवेश गर्ने बित्तिकै हो, यो चाहिँ सुरु नै हो। सो अब हेर्न सक्नुहुन्छ पोखराको सुन्दर दृश्य यति राम्रो छ। यो चाहिँ लोकल बस, माउल बस, सिने बस, लोकल बस यही नै हो पोखराको। हजुर यो चाहिँ होइन बिचमा रोकिनु पोखराहरू बस पोखरामा चाहिँ टक्क टु वे रोड छ होइन। मसाज यहाँ अलिकति अगाडि चाहिँ तपाईँहरूले के उस भन्छ अरे त्यो भन्ने ठाउँलाई, डेभिल फल अनि के गुम्बा अरे भित्र गुफालाई के भन्छ अरे, गुप्तेश्वर। यहाँ थोरै अगाडि चाहिँ तपाईँहरूले अब ठ्याक्क छोरेपाटनबाट प्रवेश गरिसकेपछि तपाईँ पोखरा आउँदा यहाँ डेभिल्स फल्स र यो यताबाट चाहिँ उसमा जान्छ के भर्खरै सम्झेँ थिएँ मैले नाम, गुप्तेश्वर गुफा। तल निकै तल छ गुफा छ। अनि त्यहाँ चाहिँ टक्क हो र। अनि यहाँ चाहिँ गुप्तेश्वर गुफाको बारेमा तपाईँहरूलाई भन्नुपर्दा चाहिँ टक्क तल गुफा छ, अनि तल एउटा डेभिल्स फल्सको पानी छ, त्यही नै हो। अनि एउटा तल 5-6 वटा उसको मन्दिर छ यो चाहिँ। अनि यो डेभिल्स फल्स भन्ने ठाउँ छ, सपिङ पनि गर्न सक्नुहुन्छ। अनि राम्रो राम्रो छ। फेरि पोखरातिर दाइले आरामसित मस्त चलाउँदै हुनुहुन्छ। सो हामी पोखराको क्रममा छौँ। यति राम्रो छ, यति राम्रो छ कि बयान गरेर पनि। हजुर। आहा, यत्रो ठुलो त बनाउन सानो
म त भाडामा दियो है।
भाँडामा दिनु घरै बनाउनु, घर बनाउँछु बगैँचा बनाउँछु। आज चाहिँ हामी हेर्न सक्नुहुन्छ दुवैजना सेतो सेतो टल्किएर हिँडेका छौँ। दाइले पनि सेतो टी सर्ट, मैले पनि सेतो टी सर्ट। पाइन्ट चाहिँ फरक छ है हाम्रो। दाइले ब्ल्याक लाउनु भएको छ, मैले चाहिँ यो ब्लू प्लस लाइट ब्लू भनौँ न, अब जे भने पनि भयो, स्काई भने पनि भयो। सो अब चाहिँ
है आँखा गाडी आइरहेको छ यता
सो यदि तपाईँहरू आँखाको बिरामी हुनुहुन्छ भने यही बाटो आएर टक्क यहाँबाट चाहिँ अलि तल पाहाडबाट यसरी लाग्नुपर्छ अरे।
अनि तपाईँहरूलाई काम लाग्न सक्छ। सो जानिराख्नुहोस्, चिनिराख्नुहोस् सरकारी हस्पिटलमा। हजुर, कभी कभी तो हाँस भी लिया करो पाजी। सो अङ्कलले अलि देख्नु भएन जस्तो छ हामीलाई। तमी हुलु चोक, कस्तो हिउलु यो तमी हुलु चोक। अब लखन चोक चाहिँ हामीले भत्काइयो, अब केटीहरूले भत्काए, झन्डै यो चोक चाहिँ भत्कायो। त्यही त, त्यसलाई लखन चोक भन्छ होइन, लखन चोक लेखेको थियो त्यसमा। हजुर। सो अब चाहिँ हामी खाजा खानेछौँ र अब हामी खाजा खाइसकेर अझै बलियो हिष्टपुष्ट तन्दुरुस्त भएर जानेछौँ। त्यसैले अब चाहिँ हाम्रो खाना खाने टाइम छ। यो पारीको डाँडा चाहिँ त्यो चाहिँ पुम्कीकोट हो, जुन चाहिँ एकचोटि सुरुमा चर्चमा आउँदाखेरि चाहिँ हामी त्यो चर्चमा त्यहाँ गएका थियौँ डाँडामा, र निकै सुन्दर छ। र पारीबाट त्यहाँबाट माछापुच्छ्रे हिमाल पनि देख्छ राम्रो फेदैबाट। र अब चाहिँ हामी खाजा खाने क्रममा छौँ। सो दाइले अब कता लग्नुहुन्छ? यही हो, किचन हो। सो हामी जाने चाहिँ यही हो जस्तो लाग्यो। कस्तो अप्ठ्यारो हो पार्किङ निकाल्नै गाह्रो। सो दाइले अब बाइक पार्किङ गर्नुहुन्छ। यहाँबाट फुड डेलिभरी पनि हुँदो रहेछ। सो हामी चाहिँ यो ड्याडी किचनमा जानेछौँ। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ। सो हामी पछि मिल्नेछौँ, अहिले चाहिँ भिडियो एकछिनको लागि पछि।
चाहिँ मेन्यु हेर्दैछ खानाको लागि के के खाने। ल फाइनल्ली हाम्रो बिचमा आइसकेको छ आधा खाजा खान्छौँ। साथीहरू किमा झोलमा पनि आइसकेको छ र ठुलबाबुले टेस्ट गर्नुहुँदैछ। चाउमिन खाएर सिद्ध्या छैन बुढाले।
मैले त्यस्तो हजुर गर्नु न, जानु जानु जानु। सो हाम्रो दाइले चाहिँ एकदम सावधानीपूर्वक गाडी चलाउँदै हुनुहुन्छ बाइक। म त बिन्दास, अघि मन नपरेको कार यहाँ पनि रहेछ, पारी रहेछ। ओहो, हजुर, त्यहाँ चाहिँ सबै असर्तहरूले बजाएको रहेछ कि त्यो भर्खरै बिहान बजाएको थियो नि जुन, सबै असर्तहरू रहेछ कि। मैले देखेर भनेको कि हजुरलाई। यो बाइक खतरा हुन्छ कि यो बाइक।
के हेर्नु पर्दैन, हेर्न अरू देखाउँछु म अलि स्पेसल। सो हामीले चाहिँ अब हाम्रो काम चाहिँ अलिक ढिलो हुने भयो, त्यसैले हामी चाहिँ अब एयरपोर्ट जाने तयारीमा छौँ। सो तपाईँहरू हामीसँगै रहनु होला। अब चाहिँ हामी तपाईँहरूलाई एयरपोर्ट देखाउनेछौँ। हामी एयरपोर्ट हेर्न सक्छौँ। सो अब चाहिँ हामी एयरपोर्ट चाहिँ हाम्रो लेफ्ट साइड चाहिँ हामी जानुपर्ने हुन्छ एयरपोर्टको लागि। So Pokhara international airport. हजुर, यो हामी चाहिँ अहिले चाहिँ हाल अमरसिंह चोकमा छौँ र यहाँ निकै धुलो बढिरहेको छ। हेर्नु, धुलो चाहिँ निकै छ। यो कार फेरि मेरै नजिक आउनुपर्ने, मलाई मन नपर्ने यही नजिक आउनुपर्छ यो कार। आज त मलाई यार छोड्दै छोडेन कि यो कारले यार, मेरै नजिक आयो यार, त हान्छ जस्तो गर्छ त यार। ए नानी कता जाने कारले मलाई छोड्छ। सो यता चाहिँ मर्मतको लागि तयारी हुँदै रहेछ। यो चाहिँ चक्का रहेको रहेछ। यो रोड हुँदै तपाईँ काठमाडौँतिर जान सक्नुहुन्छ। सो यो धुलो बढी भएको हुनाले मैले आँखा खोल्नै सकेको छैन, अलिकति गाह्रो परेको छ। सो अब चाहिँ हामी नजिक नजिक आइसकेका छौँ। उता पारी चाहिँ पछि हिमाल यस्तो दामी देख्छ नि, अहिले चाहिँ हिमाल देखेको छैन, पछि चाहिँ यस्तो राम्रो धुलो। सो हामी चाहिँ यहाँबाट लेफ्ट साइड लाग्दैछौँ। हाम्रो दाइले अहिलेसम्म साइड लगाइदिनु भएको छ। सो अब चाहिँ हामी लाग्दैछौँ। सो हेर्न सक्नुहुन्छ एयरपोर्टको दृश्य चाहिँ निकै राम्रो छ, रोड चाहिँ। सो यही नै हो। सो हेर्नुहोस् अब यस्तो राम्रो दृश्य। हजुर, नारा किन गर्न पाउन्न र? हेर्न सक्नुहुन्छ यहाँ चाहिँ टु वे छ।
सक्नुहुन्छ एकदमै राम्रो चिटिक्क एकदमै राम्रो छ। मेरो चाहिँ धुलोले आँखाबाट आँसु निकालिदियो। सक्नुहुन्छ यहाँको सुन्दर दृश्य, बाँकी टर्मिनल पोखरा भनेर एयरपोर्ट उतासम्म लेखेको रहेछ। यही नै हो, तपाईँहरू आएर घुम्न सक्नुहुन्छ। प्लेन उड्ने चाहिँ उता भित्रबाट हो। सो यही नै हो, निकै राम्रो। हजुर, सो यही नै हो एयरपोर्ट। तपाईँहरू आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ।
काठमाडौँ, पोखरा होइन,
सो हामी चाहिँ अब फर्किनेछौँ। हामी एयरपोर्ट चाहिँ घुमिसक्यौँ। हामी चाहिँ यता सुन्दर फुलहरू फुलेको रहेछ, हेर्न सक्नुहुन्छ। हजुर, सो यही नै हो। तपाईँहरू एयरपोर्टमा नि घुम्न आउन सक्नुहुन्छ। तपाईँहरू भर्खरै देखाएको आउँछ। दाइले बाइक कुदाउँदै हुनुहुन्छ, त्यही भएर देखाउ भन्नुभएको छ। 50, 51, 52। दाइले स्पिड हाल्न लाउनु भएको, त्यही भएर पो देखाउ भन्नुभएको रहेछ। म उड्छु कि अहिले? मलाई उडाउनु होला। यसमा सिसी क्यामेरा चलाउनु स्पिडवाला त छैन होला नि। 60 प्लस हो गर्न त होइन होला। खै कहाँ 40 होइन कि 60 हो कि? बोर्डमा लेखेको छ। यो चाहिँ हाम्रो एकदमै ठुलो के भन्छ अरे सिसी क्यामेरा। सो यही नै हो, तपाईँहरू आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। सो तपाईँहरूलाई मैले एयरपोर्ट पनि देखाएँ। अब हामी फेरि कतै गएछौँ भने तपाईँहरूलाई देखाउनेछौँ। हामीसँगै रहनु होला, भिडियो हेरेर सहायता गर्नु होला। होइन दाइ, के भन्न चाहनुहुन्छ? ल अब चाहिँ हामी केही समयपछि भेट्नेछौँ। हेलो साथीहरू, त्यो तपाईँहरू कस्तो हुनुहुन्छ? हामी चाहिँ अब पानी परेर हेर्न सक्नुहुन्छ, दाइ येल्लो रेड रेनकोट लगाएर हामी अब फर्किनको लागि रेडी छौँ पोखराबाट। उहाँ चाहिँ हाम्रो प्रवीण दाई र अर्को सुजन सर, उहाँहरू पनि उहाँहरूलाई हामीलाई कुरिरहेको, उहाँहरूलाई अलि ढिलो गर्नुभयो। सो अब चाहिँ त्यही हो, तपाईँहरूलाई अब भिडियोहरू सबै देख्न सक्नुहुन्छ, हेर्नुहोस् र इन्जोय गर्नुहोस्। अब हामी फर्किनेछौँ, फर्किँदा सबै तपाईँहरूले देखिसक्नु भएको छ। सो भिडियो हेरेर इन्जोय गर्नुहोला, लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। दाई मालिक साहब के भन्न चाहनुहुन्छ?
जय मसीह।
जय मसीह, जय मसीह, जय जिन्जी। So bye. Hello साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ हामी एकदमै दाइले एकदमै बाइक कुदाइराख्नु भएको छ। यहाँ पछाडि चाहिँ हाम्रो तिनजना दाइले कुदाएको हेर्नु त यहाँ, ओहो कहाँ पुग्यो। पछाडि हाम्रो साथीहरू पुरा एकदमै रफ्तारमा आइराख्नु भएको छ। दाइले कुदाएको हेर्नु नि, यहाँ कुदाएको बाइक। सो हाम्रो प्रवीण दाइ चाहिँ आज फेरि मेला बस्ने कुरा छ। सो हामी दुईजना मात्रै भइन्छ जस्तो छ जाने बेलामा। जाम कुदाम। हामीले चाहिँ उहाँहरूलाई निकै पछाडि छोडिदिएको छौँ। अब हामी चाहिँ वाल्दिङ जाने दुईजना मात्र भयौँ, उहाँहरू चाहिँ फेरि भेला बस्ने कुरा भयो। सो अब चाहिँ हामी दाइले निकै कुदाइराख्नु भएको छ दाइ। सो कहाँ बस्ने हामीलाई? सो दाइले चाहिँ एकदमै बाइक कुदाइराख्नु भएको छ। पछाडि हाम्रो साथीहरू आइराख्नु भएको छ। चलाएर दाइले चाहिँ यहाँ बाइक कुदाइराख्नु भएको छ एकदमै एकदमै। ओहो कुहिरो पो लाग्यो त है। सो अब कुहिरो लगाइसकेपछि त अब के भन्न सकिन्छ होइन, टक्क लाएर। हजुर बुझेन म, त्यस्तै त चले छैन है। झर्ना हेर्न सक्नुहुन्छ, झर्नामा साथीहरूले यहाँ फोटो खिच्दैछन्। सो तपाईँहरूलाई म जानकारी दिइराख्ने छु, आकाश चर्केको हुनाले मलाई आकाश चर्केपछि फोन चलाउन डर लाग्छ। सो हामी चाहिँ एकदम हतारमा स्पिडमा छौँ, त्यसैले तपाईँहरूसँग हामी फेरि मिल्दै गर्नेछौँ। सो अहिलेलाई बाई, जय नेपाल, जय मसीह।